सम्पूर्ण साथीहरूलाई नमस्कार। आज म फेरि यो न्युमरोलोजीको मैले अस्ति तपाईहरुलाई दुईवटा भिडियोबाट जानकारी दिएको थिएँ। न्युमरोलोजी यानि कि अङ्कशास्त्र, जो चाहिँ ब्रह्माण्डमा भएको तपाईको 9वटा ग्रहहरूसँग चाहिँ हाम्रो यो समय अङ्कहरूको चाहिँ सम्बन्ध भएको हुन्छ। यसैको विषयमा म चर्चा गर्न गइरहेको छु र विशेष गरी आज चाहिँ म तपाईहरुलाई 1 देखि 9 गतेसम्म जन्मिने व्यक्तिहरूको स्वभावहरू चाहिँ के कस्तो हुन्छ भन्ने विषयमा म आज तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। र अब तपाईहरुलाई यहाँ लाग्दो हो, 1 गतेदेखि 9 गतेसम्मको जुन कसरी हुन्छ जन्म भन्ने चाहिँ, कुनै पनि व्यक्तिको जन्म चाहिँ तपाईको 1 गते, 10 गते, 19 गते, 28 गते जन्मेको छ भने चाहिँ उसको मूलाङ्क अथवा मूल स्वभाव चाहिँ एकसँग मिल्न जान्छ। किन भन्दाखेरि यसलाई चाहिँ यो दुईवटा भन्दा बढी अङ्कहरूलाई चाहिँ हामीले जोडेर एउटा डिजिटमा हामीले निकाल्नुपर्ने हुन्छ। जस्तै 1 गते त 1 गते भइहाल्यो हैन, 10 गते कोही जन्मेको छ भने 1 प्लस 0 गर्दाखेरि 1 हुन्छ। त्यस्तै गरी 19 गते जन्मेको छ भने 1 प्लस 9 जोड्दाखेरि, 1 र 9 जोड्दाखेरि 10 हुन्छ र फेरि 10मा 1 र 0 जोड्दाखेरि 1 हुन्छ। त्यस्तै गरी 28 गते 2 र 8 जोड्दाखेरि फेरि 10 हुन्छ अनि 1 र 0 जोड्दाखेरि फेरि 1 हुन्छ। त्यसैले गर्दाखेरि यसरी एक अङ्कमा ल्याउनु पर्ने हुन्छ कुनै पनि व्यक्तिको जन्म। 1 गते जन्मेको व्यक्तिको स्वभाव चाहिँ विशेष गरी यो सूर्यको प्रभाव रहन्छ। सूर्यको प्रभाव रहने हुनाले यस्तो 1 गते जन्मिने व्यक्तिको मान्छेको स्वभावहरू चाहिँ, व्यक्तिगत स्वभावहरू चाहिँ एकदम लिडरसिप हुने खालको, आफूले काम गर्ने भन्दा पनि लिडर भएर अरूलाई काम लगाउने त्यस्तो खालको स्वभावहरू हुन्छ भने उसलाई चाहिँ अरूको आदेशहरू पालना गर्न चाहिँ अलिकति अप्ठ्यारो त्यस्तो अवस्थाहरू हुन्छ। त्यस्तै गरी बोसको स्वभाव हुन्छ क्या, सूर्यको जस्तो स्वभाव, ऊ प्लानर हुन्छ, एग्रेसिभ स्वभावको हुन्छ, होइन। अनि त्यस्तै गरी आफू काम कम गर्ने र अरूलाई बढी काम गराउने खालको स्वभावको एकको हुन्छ भने 2 गते जन्मिने र मुलाङ्क 2 हुने भनेको चाहिँ तपाईँको 2 गते, त्यस्तै गरी 11 गते, त्यस्तै गरी 20 गते र 29 गते जन्मिनेहरू चाहिँ 2 चन्द्रमाको प्रभाव हुन्छ। त्यसैले गर्दाखेरि उहाँहरूको स्वभाव चाहिँ कस्तो हुन्छ भने 2 गते जन्मिनेहरूको चाहिँ अलिकति भावुक, संवेगात्मक खालको, इमोसनल होइन, त्यस्तो खालको स्वभाव हुन्छ। टेलिभिजनहरू, फिल्महरू हेरेर पनि रुने र विशेष गरी फिमेनाइन नेचरको व्यक्ति हुन्छ। पुरुषै भए पनि अलिकति उहाँहरू भावुकता बढी भएको होइन, दिमागले भन्दा पनि मनले धेरै काम गर्ने त्यो चरित्रको व्यक्तिहरू हुन्छ। त्यस्तै गरी अब 3 गते जन्मिने, 3 गते अथवा मूलाङ्क 3 हुने भनेको चाहिँ तपाईँको 3 गते जन्मिने भयो, त्यस्तै गरी 12 गते अनि 30 गते, 21 गते, 30 गते, यसरी यो जन्ममा जन्मिनेहरूको चाहिँ तपाईँको स्वभाव चाहिँ जुपिटर सँग म्याच हुन्छ। अब यस्तोको स्वभाव चाहिँ गुरु बृहस्पति भने पछाडि चाहिँ कस्तो हुन्छ भने ज्ञान, इन्टेलिजेन्ट होइन, त्यस्तो खालको आर्जन गर्ने, एक्सपान्सन, ग्रोथ गर्ने कुराहरूसँग चाहिँ उहाँहरूको स्वभाव बढिरहन्छ। त्यस्तै गरी 4 गते जन्मिने भनेको चाहिँ कति कति गते भयो भने एउटा 4 गते, एउटा 13 गते अनि 22 गते, 31 गते जन्मिनेहरू चाहिँ राहुको प्रभाव हुन्छ। राहु भन्नु बित्तिकै तपाईँको के हुन्छ भने राहु र केतु एउटै हो। राहु भन्नु बित्तिकै यो घाँटीभन्दा माथिको भाग होइन, केतु भने चाहिँ घाँटीभन्दा तलको भाग। त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ दिमाग बुद्धिहरू चाहिँ कस्तो हुन्छ भने एकदम इन्टेलिजेन्ट होइन, दिमागले धेरै सोचेर काम गर्ने त्यस्तो हुन्छ भने सेल्फ डेभलपमेन्ट, सेल्फ केयरिङ गर्ने खालको, अर्गनाइज्ड खालको उहाँहरूको स्वभाव हुन्छ होइन। र आफू कसरी अघि बढ्ने विषयमा बढी फोकस हुने, अर्गनाइज्ड हुने खालको उहाँहरूको स्वभाव हुन्छ। त्यस्तै अब 5 गते, 14 गते, 23 गते र 32 गते जन्मिने व्यक्तिहरू भनेर चाहिँ बुध अथवा मर्करीबाट चाहिँ उहाँहरू चाहिँ होइन परिचालित हुन्छ। अब यसलाई नपुंसक ग्रह पनि भनिन्छ। उहाँहरूको स्वभाव भनेर चाहिँ बोल्ने क्षमता राम्रो होइन, त्यस्तै गरी जो पाए सबै मान्छेसँग मिल्ने, कोसँग कस्तो पाराले बोल्नुपर्छ भन्ने कुराहरू उहाँलाई एकदम जानकारी हुन्छ। पैसाको हिसाब माग्ने, पैसामा अलिकति टाइट खालको स्वभावहरू हुन्छ भने पैसामा धेरै लगाव हुन्छ र अब यस्तो स्वभाव भएको हुन्छ भने 6 गते चाहिँ विशेष गरी शुक्र अथवा भेनसबाट चाहिँ यो चाहिँ परिचालित हुन्छ। उहाँहरूको शुक्र भन्ने बित्तिकै तपाईँको दैत्यको गुरु भनेर बुझिन्छ। विशेष गरी समृद्धि, मनोरञ्जन, सुन्दर देखिने, फिल्म, म्युजिक होइन, विलासिताको वस्तुहरूमा चाहिँ उहाँहरूको एकदमै धेरै त्यो प्रति चाहिँ शौकिन खालको उहाँहरूको स्वभावहरू हुन्छ भने 7 गते अघि मैले भनिसकेँ, राहु भन्नु बित्तिकै घाँटीभन्दा माथिको भाग, केतु भन्नु बित्तिकै घाँटीभन्दा तलको भागलाई केतु भनिन्छ होइन। केतुको चाहिँ अब माथि हेर्ने आँखा, पाँच आँखा, नाकमुखहरू नभएको हुनाले उहाँहरूको स्वभाव चाहिँ अलिकति कस्तो खालको हुन्छ भने होइन रिसर्चहरू गर्ने क्या, तपाईँको कस्तो भने इन्ट्युसन पावरहरू बढी भएको, किनभने माथि हुँदैन, नदेखिसके पछाडि, नसुनिसके पछाडि तपाईँको मनबाट चाहिँ अब कुनै पनि कुराहरू उयो गर्ने, रिसर्च खालको माइन्ड गर्ने होइन, कमाउनुपर्छ भन्ने हुन्छ, डाउन टु अर्थ खालको नेचरहरू हुन्छ होइन। त्यस्तै गरी 8 नम्बर 8 गते जन्मिने भनेको 8 गतेको जन्म भनेको चाहिँ 8, 17, 26 गते जन्मिनेहरू चाहिँ शनिको प्रभाव हुन्छ र उहाँहरूको स्वभाव भने चाहिँ एकदम उहाँहरू आफै शारीरिक श्रमहरू गर्ने होइन, अरूलाई पनि लगाउने, आफू पनि गर्ने र न्यायको देवता पनि भनिन्छ होइन। मेहनती, व्यापार व्यवसायहरू राम्रो गर्ने, आफूले गरेपछि मात्रै अरू नतिजा आउँछ भन्ने भाव उहाँहरूसँग हुन्छ होइन, त्यस्तो खालको हुन्छ भने 9 गते जन्मिने भनेको 9 गते, 18 गते, 27 गते जन्मिनेहरूको भने चाहिँ मङ्गलको प्रभाव हुन्छ। मङ्गल भनेको चाहिँ तपाईँको हनुमान पनि भनिन्छ भने उता सेनापति पनि भनिन्छ होइन। त्यसले गर्दाखेरि उहाँको निश्चितै स्वभाव कस्तो हुन्छ भने एकदमै उहाँहरू सुरवीर होइन, तपाईँको एकदमै मनको सफाइ हृदय भएको, तपाईँको एकदम एक्टिभ खालको होइन, त्यस्तो खालकोहरू हुन्छ। कमिटमेन्टहरू एकदम राम्रो हुन्छ, सेल्फ कन्फिडेन्टहरू एकदम राम्रो हुन्छ, फास्ट एक्सन ओरिएन्टेड, उहाँहरू छिट्टो एक्सनमा गइहाल्ने खालको होइन, कतै कतै रिसा खालको स्वभावहरू पनि भनिन्छ, त्यस्तो खालको हुन्छ। र यो मैले आज तपाईँहरूलाई 1 गतेदेखि 9 गते जन्मिनेहरूको यो मूलाङ्क स्वभावको बारेमा मैले भने। आगामी दिनमा उहाँहरूको विभिन्न न्युमरोलोजीको हिसाबले उहाँहरूको चरित्र स्वभावदेखि लिएर विभिन्न रेमेडीहरूको बारेमा पनि म प्रस्तुत गर्ने नै छु। आजलाई यति नै। हस्त, धन्यवाद, नमस्कार।